आजको राशिफल। आज 2083 साल जेठ महिनाको 15 गते शुक्रबार। तपाईले कुनै पनि विशेष कर्म गर्दै हुनुहुन्छ भने आज शुक्र यानि कि ओम सुम शुक्राय नमः यो मन्त्र जप्नुभयो भने एकदमै राम्रो हुनेछ। आजको लागि 2026 मे आज 29 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 11 मिनटमा भएको थियो भने सूर्यास्त बेलुका 6 बजेर 52 मिनटमा हुनेछ। दिनमान रहेको छ आज 13 घण्टा 41 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 19 मिनटको। त्यस्तै गरेर रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण गोचर गरिरहनु भएको छ। ग्रीष्म ऋतु रहेको छ भने ज्येष्ठ शुक्ल पक्षको आज त्रयोदशी तिथि रहेको छ। त्यस्तै गरेर आज स्वाति नक्षत्र, वरिघ योग, तैतिल करण, वृष राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। म जीवन न्यौपाने हजुर सबैजनालाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा दैनिक यसै समयमा श्रवण गर्दै आउनुभएको छ। पक्कै पनि देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले कमसेकम पनि सबैजना जोडिनुहोस् र कमसेकम बिहान पञ्चाङ्ग खण्ड सबैले श्रवण गर्नुहोस्। आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि हामीसँग व्हाट्सएप, इमो, भाइबर आदिका माध्यमबाट हजुरहरूले कन्ट्याक्ट गरेर समय लिन सक्नुहुनेछ। अडियो कल, भिडियो कलका मार्फतबाट कुराकानी गरेर सबै सेवाहरू लिन सक्नुहुनेछ। अन्तिममा हामीले आजको बार बेलाको चर्चा पनि गर्नेछौँ। कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, ढिला नगरिकन शुभारम्भ गरौँ। राशिफल। मेष राशिका लागि आज साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै सकारात्मक रहनेछ। त्यस्तै गरेर नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन नयाँ कार्यको सुरुवात तपाईँले नगर्नुहोस्। पति पत्नीको सम्बन्ध एकदमै सकारात्मक रहला। दिन एकदमै उपयोगी हुनेछ। विदेशमा हुनुहुन्छ भने फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो होला। वृष राशि। वृष राशिका लागि आजको दिन व्यवसाय गर्नेहरूका लागि एकदमै सकारात्मक रहनेछ। केही अधुरा कामहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने मनमुटाव हुन सक्छ। शत्रुवर्गबाट आज बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले श्री गणेशजीलाई स्मरण गर्नुहोस्। मिथुन राशिका लागि कुरा गरौँ। मिथुन राशि तपाईँको भने आज कार्यक्षेत्रमा कार्यशैलीमा परिवर्तन तपाईँले गर्नुपर्नेछ। नयाँ कल्पना गर्नुभएका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्नुहोस्। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ हरियो रङ। त्यस्तै गरेर आज तपाईँले काल भैरवलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस्, दिन राम्रो हुनेछ। कर्कट राशि तपाईँको हो भने आजको दिन आरामको तपाईँलाई आवश्यक पर्न सक्छ। माताको साथबाट अगाडि बढ्नुहोस्। घर परिवारसँगको सम्बन्ध एकदमै सकारात्मक रहला। आजको लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले रामचन्द्रलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस्, दिन राम्रो होला। कुरा गरौँ सिंह राशिको। तपाईँको सिंह राशि हो। सिंह राशि हेर्ने गर्नुभएको छ भने केही यात्राका योगहरू तपाईँका लागि आज राम्रो रहन सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने राम्रो नयाँ सिप, नयाँ जोसका साथमा नयाँ कुराहरू सिक्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ भने दिन सक्रियताका साथमा अगाडि बढाउन सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रहेको छ सुनौलो निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले हनुमानजीलाई स्मरण गर्नुहोस्, दिन राम्रो होला। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आम्दानीको क्षेत्रमा केही वृद्धि हुन सक्नेछ। खर्चलाई नियन्त्रण गर्नुहोस्। आज विशेष गरेर दिनको उत्तरार्धको समय आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहनेछ भने वाणीको राम्रो प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। बोलीको राम्रो प्रभाव तपाईँको पर्न सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तुला राशि। तपाईँको तुला राशि हो भने आज व्यक्तिगत रूपमा तपाईँले कुनै पनि निर्णयहरू दिन सक्नुहुनेछ। सम्बन्धहरू एकदमै दिगो हुनेछन् र सामाजिक क्षेत्रमा रहेर सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा। आज तपाईँले भगवान कार्तिकेयलाई स्मरण गर्नुहोस्, राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने सामान्यतया राजनीतिमा तपाईँ लाग्नुभएको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। खर्चलाई तपाईँले आज नियन्त्रण गर्नुपर्नेछ। एकान्तमा बस्न रुचाउनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने आजको दिन तपाईँहरूका लागि पनि एकदमै ऊर्जावान र एकदमै सकारात्मक रहला। नयाँ जोसका साथमा अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 8 रहेको छ, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने मित्रजनबाट साथ तपाईँले पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै ऊर्जावान हुनेछ। विद्यार्थीवर्गका लागि सामान्य रहनेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने सामान्य आज तपाईँले लगानी गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा।
त्यसै गरी कुरा गरौँ मकर राशि। मकर राशिका लागि आज तपाईँले गर्नुभएको कार्यको अत्यन्तै राम्रो प्रशंसा हुने देखिन्छ। नयाँ अवसर तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थी वर्गका लागि पनि आजको दिन केही बच्नु पर्नेछ। नयाँ मेहनत गरे अनुसारका कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आजको दिन यात्राहरूका योग तपाईँका लागि राम्रो बनेको छ। भाग्यले साथ दिनेछ। ज्ञान वृद्धिका लागि तपाईँ अगाडि बढ्नुहोस् र सामान्य योजना बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जानेछन्। शुभ अङ्क 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। मीन राशि। तपाईँको मीन राशि हो भने आज स्वास्थ्यमा केही ध्यान पुर्याउनुहोस्। खानपिनमा तपाईँले विचार पुर्याउनु पर्नेछ। भाग्यले तपाईँलाई राम्रो साथ दिनेछ। नयाँ धैर्यताको साथमा अगाडि बढ्नुभयो भने नयाँ केही सिपहरू सिक्ने या नयाँ केही अवसरहरू पाउने योगहरू पनि आज रहेको छ। शत्रुवर्गबाट भने आज तपाईँ बच्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहान 5:11 बाट 6:52 सम्म चर समय, 6:52 बाट 8:35 सम्म लाभ समय। त्यस्तै गरेर 8:35 बाट 10:17 सम्म अमृत समय। त्यस्तै 10:17 बाट 11:59 सम्म काल समय, 11:59 बाट 1:49 सम्म शुभ समय, 1:49 बाट 3:23 सम्म रोग समय, 3:23 बाट 5:05 सम्म उद्वेग र 5:05 बाट बेलुका 8:09 सम्म चर समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग हामीले यहाँहरूलाई श्रवण गराएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस्, सबै बिर्सुर्याउनुहोला। कमसेकम पञ्चाङ्ग खण्ड सबैले श्रवण गर्नुपर्छ भन्दै म जीवन न्यौपाने यहाँहरू बिचबाट बिदा माग्दछु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बारबेला सबै कुराको जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन एकदमै ऊर्जावान बनोस्, सकारात्मक बनोस्, ऊर्जावान एकदमै ज्ञानवान बनोस्, यही भगवानसँग कामना प्रार्थना गर्दै बिदा माग्दछु। हर हर महादेव, ओम शान्ति।